सबैमा नमस्कार, म रामाचार्य बोलेँ। हजुरहरूलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले फेरि एउटा भिडियो बनाउन चाहेँ हजुरहरूको लागि, चेतनाको लागि भनेर। मैले हजुरलाई यसमा यो भिडियोको मैले बनाउन खोजेको के हो भने, हामीहरूले बजारमा गएर कुनै पनि सामान किन्दाखेरि हामीले त्यसमा त्यसै नहेरिकन किनेछौँ, त्यसको डेट के छ, कतिसम्मको छ, डेट एक्सपायर छ कि छैन भनेर बुझेर राम्रोसँग हेरेर किनेका छ कि छैनौँ। हामी बजारतिर गयौँ भने दबाईमा, खानेकुरामा, तपाईँको बिस्कुट अथवा केक भयो, जे पनि जति पनि खाने चिजहरू प्याकिङमा भएका हुन्छन्, त्यसमा सबैमा डेट लेखिएको हुन्छ। तर हामीले हेरेका हुँदैनौँ, हामीले भस्मसुर त्यसै उठाएर लिएर आउँछौँ। त्यसमा प्रत्येक दबाईहरूमा, तपाईँको खाने चिजहरूमा सबैमा डेट लेखिएको हुन्छ। त्यो भएर अझै कतिपय साथीहरूले त मैले नै सुने, अब उहाँहरूले भन्नुहुन्छ, सामान ल्याइयो तर विदेश पठाउने सामान आफ्नो इष्टमित्र दाजुभाइहरूलाई पठाउने सामानमा पनि डेट हेरिएन, उहाँ गएर उहाँहरूले भनेपछि नै थाहा हो भन्ने कुरा हुन्छ। त्यो भएर हामीले कुनै पनि सामान किन्दाखेरि हामीले पैसा दिएर किन्ने हो, त्यसै भस्मसुरै नकिनौँ, कमसेकम बुझेर हेरेर मात्रै नै किनौँ। त्यो भएर मैले भन्न खोजेको, हामीले कतिपय सामानहरू किन्छौँ, त्यो डेट एक्सपायर भएको सामान खाइसकेपछि हेल्थको लागि पनि कति खतरा हुन्छ, त्यसले हामीलाई असर गरेको हुन्छ। त्यो भएर यसमा चाहिँ नि हामीले धेरै बुझेर सोचेर यसमा चाहिँ नि किनियो भने हाम्रो पैसा पनि बचत भयो र चाहिँ नि उहाँहरूलाई भन्नु नि पर्छ। र त्यस्तो डेट एक्सपायर भएको खानेकुराहरू, चिजहरू गुणस्तरहीन भएकोलाई चाहिँ नि हामीले चाहिँ नि कारबाही गर्न पनि सकिन्छ। यो किन बेचियो भनेर ठाउँमा गएर अथवा पुलिस प्रशासन जहाँ छ, टोल छ, त्यहीँ गएर कुरा गरेर पनि हामीले त्यसको लागि कडा कारबाही गर्न सकिन्छ। त्यो भएर मैले हजुरलाई भन्न खोजेको के हो भने, हामीले कुनै पनि चिज या सामान, कुनै पनि वस्तु किन्यो भने हामीले ख्याल गरेर किन्नुपर्छ। त्यत्रो पैसाले लगाएर किनिएका हुन्छौँ, आखिरीमा पैसा खेर जान्छ, हामी गएका हुन्छौँ, त्यही पनि ख्याल गर्दैनौँ। त्यो भएर कतिपय साथीहरूले त अब सामान किनेर ल्याइसकेपछि अथवा बुवा आमाले अथवा कसैले पनि ल्याइसकेपछि उही घर आइसकेपछि ए डेट गएको रहेछ भनेर भन्नुहुन्छ। त्यसैले हामीलाई हेल्थलाई पनि असर गरेको हुन्छ। अथवा त्यसमा हामी जाने बुझेका अलिकन अब पढ्ने विद्यार्थीहरू अथवा घरमा कोही अलिकन जाने बुझेको छ अरे पनि बुवा आमा पनि सामान किन्न भनेर जानुहुन्छ। त्यसमा पनि हामीले गएर बुवा आमाहरूलाई बताएको हुनुपर्छ के सामान हो, कस्तो हो भनेर, कस्तो ल्याउनु भयो, डेट हेरेर ल्याउनु भयो कि ल्याउनु भएन भनेर यसमा चाहिँ नि हामीले हेरेर ल्याएको हुनुपर्छ। त्यो भएर यसमा हामीले आखिरीमा त्यही सामान ल्याउने हो त ल्याउने सामानलाई हामीले डेटहरू अथवा एक्सपायर भएछ कि भएछैन भनेर हेरेर ल्याउन ठिक कि त्यसै भस्मसुरै त्यसै पैसा उठाएर हतारमा चाहिँ नि पोको पारेर ल्याएको ठिक। त्यसले हामीलाई चाहिँ नि अब त्यो डेट एक्सपायर गएको त अब हजुरलाई एउटा कुरा थाहा छ कि थाहा छैन, यसमा त कपडामा पनि डेट राखिएको हुन्छ। विदेश ठुलो ठुलो कन्ट्रीहरूमा, ठुलो ठुलो देशहरूमा कपडामा पनि डेट लेखिएको हुन्छ। मैले हजुरलाई भन्न चाहेँ, खानेकुरामा त डेट लेखिएको हुन्छ, गुणस्तरको त्यसमा कति छ के छ भनेर, नत्र नभएर कपडामै लेखेको हुन्छ। त्यही भएर हामीले चाहिँ नि धेरै होसियारीका साथ बुझेर यसमा एकदम राम्रोसँग केलाएर हेरेर मात्रै नै ल्याउनुपर्छ। किनभने हामीले आखिरीमा त्यत्रो पैसा हाम्रो गोजाबाट जान्छ, तर हामीले लापरवाही गरेका हुन्छौँ। त्यसो चाहिँ धेरै बुझ्नुपर्छ, ख्याल गर्नुपर्छ एकदम होसियारीका साथ। कोही आमा बुवाहरूले बुझ्नु नरे पनि त्यसमा चाहिँ नि हामीले सोधेको हुनुपर्छ, त्यसमा चाहिँ नि सम्झाउनु पर्छ, बुझाउनु पर्छ, उहाँले यस्तो गर्नु होला भनेर। र आखिरीमा हामीले कतिपय साथीहरूले नै भन्नुभयो, अब सामान पठाइयो तर डेट गएको एक्सपायर भएको रहेछ भनेर भन्नुहुन्छ। त्यो भएर यसमा मैले हजुरलाई जनचेतना खालको भिडियो बनाउने भएको भएर यसमा पनि अलिकन हामी बुझ्नुपर्छ, जाग्नुपर्छ, अलिकन कमसेकम सबैलाई बुझायौँ रे भने यसमा सबैभन्दा मेन कुरो बुझ्नु पर्यो। यसमा सामान किन्दाखेरि भस्मसुरै किनेर लिएर आउने होइन, सबै ख्याल गर्ने, त्यो कहिलेसम्मको डेट हो, कहिले बनेको हो। त्यो भएर अझ नभएर त मेडिसिनहरूमा पनि, दबाईहरूमा पनि त्यसमा डेट एक्सपायर गएको दिएको हुन्छ। त्यो हामीले खाँदाखेरि कति खतरनाक हुन्छ। त्यो भएर जति पनि खानेकुराहरू छन्, अब मैले यही चेतना फैलाउनको लागि भए पनि यसबाट हामीले कुनै पनि सामान किन्दाखेरि त्यसमा डेट हेरेर बुझेर राम्रोसँग एकदम अनुभव गरेर सोधेर बुझेर नै मात्रै किन्नुपर्छ। हाम्रो बुवा आमाहरूलाई पनि सम्झाएको हुनुपर्छ, उहाँहरूलाई बुझाउन पर्छ। अब सामान किन्दाखेरि हेरेर ल्याउनु होला, डेट हेर्नु होला। त हजुरले हेर्न नसके पनि दोकानदार साहुलाई पनि भन्न सकियो, यसको डेट कहिलेसम्मको हो, डेट गएको छ कि गएको छैन भनेर हजुरले नै खुद सोद्धा पनि भयो। त्यस्तो आमा बुवाले आँखा नदेख्ने भए पर भनेर मैले हजुरहरूलाई भन्न खोजेको। यसमा चाहिँ अलिकन हामीमा सामान किन्दाखेरि त्यसै पैसा हामीसित पैसा सस्तो छैन। त्यो भएर कुनै सामान सामग्रीहरू किने पनि एकदम बुझेर हेरेर डेट गएको छ कि गएको छैन भनेर एकदम हेरेर सोधपुछ गरेर किन्नु होला, किन्नुपर्छ, हामीले लापरवाही गर्नु हुँदैन भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरलाई यसमा पनि दुई शब्द मैले जाओस् र हामीमा अलिकन बुझेको हुनुपर्छ, अलिकन हामी चलाक हुनुपर्छ, जान्नुपर्छ। त्यही भएर चाहिँ त्यत्रो आखिरीमा पैसा हामीले लगाएर किनेका हुन्छौँ। त्यो भएर यसमा चाहिँ हामी ख्याल गर्नुपर्छ भन्दै मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मलाई अरू यस्तै मैले भिडियो बनाउने भएको भएर मलाई अरू नयाँ नयाँ भिडियो बनाउन पनि हौसला हुनेछ र हजुरले कमेन्ट पनि गरिदिनु होला, कहीँ कमी के छ भनेर गरिदिनु भयो भने मलाई अझै अगाडि बढ्नको लागि सजिलो हुनेछ। हजुरले मन त पराउनु भएको छ र पनि मैले त्यही भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त, नमस्कार।